हेलो एभ्रिवान, म चाहिँ आज क्याफेबाट भर्खर बन्द गरेर घर फर्किँदै थिएँ अनि इनड्राइभ गरेँ मैले। त्यो नहेरिकन जो आउँछ सुरुमा त्यही गर्ने बानी छ क्या मेरो चाहिँ। अनि गरेँ अनि मैले चाहिँ दिदी आउनुभयो मलाई लिन चाहिँ। हाई दिदी।
हेलो, नमस्ते।
अनि फर्स्टमा चाहिँ मलाई यति खुसी लाग्यो है, केटी मान्छेले मलाई अब लिन आउनुभयो भनेर। मलाई यसरी केटी मान्छेले जे होस् स्ट्रङली यस्तो काम गर्दा मलाई एकदमै खुसी लाग्छ कि। अनि मलाई एकदमै खुसी लाग्यो। हजुर कहाँबाट हुनुहुन्छ?
हजुर, म चाहिँ सुकेधाराबाट।
ए हो, कति भयो हजुरले यो इनड्राइभ गर्नुभएको?
मैले इनड्राइभ गर्नु थालेको चाहिँ एक वर्ष भयो, तर पहिलेदेखि म चलाउन थालेको चाहिँ, ट्याक्सी चलाउन थाले चाहिँ अब भयो।
नर्मली अब यो गर्दाखेरि हजुरले चाहिँ कति कमाउनुहुन्छ मन्थली?
मैले यस्तै महिनाको त्यही 1 लाख जति हुन्छ।
ओ my God. अनि नेपालमै बसेर हेर्नु त, गर्न चाह्यो भने जे पनि हुन्छ क्या। हामी त्यो गर्नै नचाहनेहरू हो क्या। अब 1 लाख भनेको सानो पैसा हो त है, तर मेहनत पनि त्यति नै लाग्छ। तर हार नमानेर गर्नु नै ठुलो कुरा हो नि त। हेर्नु त, म यति मेहनती, एकदम खुसी लाग्यो। So proud of you. सबैजना विदेश गइरहेको बेलामा चाहिँ दिदी यहीँ बसेर आफ्नो छोराछोरीलाई पालेर चाहिँ अनि महिनाको 1 लाख खाँदै हुनुहुन्छ। यस्तो प्राउड मुमेन्ट, यस्तो खुसी लाग्यो मलाई चाहिँ। हजुरको नाम चाहिँ?
शान्ता चौरेल छेत्री।
हजुर यतै हो बस्नुहुन्छ?
हजुर, सुकेधारामा बस्छु म।
ए ल, खुसी लाग्यो, फेरि फेरि भेट्न पाऊँ हजुरलाई यसरी नै है।
हस्, हुन्छ, धन्यवाद।
म चाहिँ घर पुग्न आँटेँ गाइस।